ल ल, हान हान त। मै यसरी चाहिँ साह्रै राम्रो नि हौ।
माथि हल्का आउनु त यता। मेरो पछि नगर न भाइ क्या।
नबोल न, उता भिडियो हुँदैछ हौ। उठ्दैन फेरि अहिले।
त्यस्तो केही छैन। बढी कता कता गरिदिनु यस्तो?
अँ, गर न त्यता सबैतिर नआओस्।
हुन्छ होला काका।
भाउजू यता पनि निकालिदिनुहोस् है।
हुन्छ।
ए काकी।
यता पनि नि त हौ।
हो, त्यो छेउ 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 चाहिँ हान। त्यो कानतिर पनि हानिदिए।
चिया खाने भने भुजिया बनाउँछु।
बाबा एक होइन।
सबमा सबमा।
उत्तम दाजु त के हो, मात्र लडेको जस्तो छ।
किन गएको पो त निकै यो अस्तिको दिन त्यो के अरे काठ काटेको।
रिका।
दबाई भने जति।
पम्प अलिक गर्दा पम्प अलिक कम्ती भयो।
अर्को दबाई भए त म यस्तो पारेर माछा अघि हालिसक्थेँ। कता गएको दबाई ल्याउनेहरू त है? गफ ज्यादा भयो यिनीहरू।
मास्क कहाँ छ नानी?
लेख त 97491।
त्यति।
रोक्नु पर्यो।
ए, म यता फर्कनु त।
काका।
उयसमा।
सिबिटार चियाबारी अन्तर्गत जुन यो कोरोना भाइरस विषय लिएर चाहिँ यहाँनिर अहिले जुन विगतको दिनमा पनि हामीले प्रत्येक व्यक्तिहरू गाउँ गाउँमा गएर जुन प्रकारले हामीले जनचेतना कार्यक्रमहरू गऱ्यौँ र अहिले जुन गाउँ गाउँमा यो सेनिटाइज गर्ने कामहरू हुँदैछ र विशेष सिबिटार चिया बगानको प्रबन्धक पक्षको आग्रह अनि चिया बगानका हाम्रा प्रबन्धक पक्ष अनि नवदीप क्लबका हाम्रा भाइहरू यस क्षेत्रमा जति पनि सेनिटाइज गर्नुपर्ने विषयमा हामी लागि परेको छौँ र आजको मितिमा हामीले सिबिटार चिया बगानको सिबिटार गाउँलाई लिएर मोटामोटी 22-23वटा घरलाई, 42-43वटा घरलाई हामीले सेनिटाइज गऱ्यौँ र भोलि फेरि हामी यही ग्रुपहरू अनि अन्य गाउँका साथीहरूलाई लिएर चिया बगानका प्रबन्धक सँगसँगै हाम्रा चिया बगानका यहाँ गार्डन बाबु जनक छेत्रीज्यू र उहाँलाई लिएर हामी भोलि छेत्री गाउँ, गैरी गाउँ 12 नम्बरलाई हामी फेरि त्यो गाउँहरूलाई सेनिटाइज गर्नेछौँ। त्यहाँको पनि कतिजना हाम्रा स्वयंसेवी व्यक्तिहरूलाई लिएर अनि पर्सिको दिन चाहिँ हामी गुम्बा डाँडा गाउँलाई पनि हामी सेनिटाइज गरेर त्यहाँका ग्रामवासीहरूलाई आफूले पनि प्रत्येक आफ्नो घरमा पनि कस्तो प्रकारले सेनिटाइज गर्नुपर्ने र घरलाई कसरी आफ्नो घर वरिपरि सफा सुग्घर राख्नुपर्ने यो पनि एउटा हामीले प्रत्येक घरमा गएर नै हामी भन्दैछौँ र आफ्नो आफ्नो घरलाई आफैले बचाउनु पर्ने, आफ्नो परिवारलाई आफैले बचाउनु पर्ने, सफा सुग्घर राख्नुपर्ने अनि सुरक्षित भएर हामी बढ्नुपर्ने र सुरक्षित हुनुपर्ने हामी कुराहरू पनि यहाँनिर हामीले राख्दैछौँ। र हामी चिया कमान प्रबन्धक पक्ष अनि नवदीप क्लबको तर्फबाट हामी जस्तो प्रकारले काम गर्दैछौँ र गाउँघरका विशेष जनसाधारणहरूलाई पनि हामी यही कुरा भन्दैछौँ कि प्रार्थना गर्ने ओठहरूभन्दा कर्म गर्ने हातहरू महान हुन्छ र सबैले कर्मयोगी भएर यो जुन अहिले कोरोना भाइरस छ त्यसलाई चाहिँ हटाउनु पर्छ भन्ने हामीले एउटा सङ्कल्प लिएर हामी अगाडि बढेको छौँ र भोलिको दिनमा पनि यो कार्यक्रम हामी यसरी नै गर्नेछौँ भन्ने हामीले आशा साँचेको छौँ। धन्यवाद।